Hello guys, welcome back to my new video with me guys. अनि आज ट्याक्क लाएर हामी सबजना चार दाजुभाइ दिदीबहिनी है त, भाइ बहिनी दिदी अनि ट्याक्क लाएर म हामी जाँदैछौँ पशुपति मन्दिर, पशुपतिनाथ मन्दिर है। ट्याक्क लाएर आज 24 गते, अब आज दिदीको बर्थडे छ नि त, त्यही भएर अब आज दिदीको बर्थडेमा ट्याक्क लाएर पशुपति मन्दिरतिर गएर यसो फोटोसोटो हामी ल केरा फलेर चाहिँ यहाँनिर यो ट्याक्क लाएर फोटोसोटो खिचौँ भनेर हिँडेका छौँ होइन। टक्क लाएर अनि अब हामी हिँड्दैछौँ आज। अब बाइकमा जाने कुरो भनेको र चार चारजना होइन, अब लाएर ल दामी छ है त। अब अहिले ट्याक्क 8 बजिसक्यो, अब 9:30 भित्रमा फर्किनु पऱ्यो, फेरि अफिस जानुपर्छ होइन। अनि अब बेलुकातिर चाहिँ केक सेक ल्याएर यसो काटे जस्तो गर्दा पनि गर्नु पर्ला फेरि होइन। ट्याक्क लाएर बर्थडेमा त केक सेक त काट्नु पऱ्यो के र। दामी छ। जस गाइज आजको मौसम पनि बबाल छ है, रमाइलो छ, टक्क घाम लागिरहेको छ, हिजोसम्म त पानी परिरहेको छ है, पिपलको रुख हेर्नु नि त्यहाँ दामी छ। अनि बाइकमा भन्दा पनि यसरी हिँडेर भ्लग बनाउँदाखेरि अलिकति सजिलो हुन्छ क्या, किन भन्दा अब बाइकमा यो साउन्ड राम्रोसँग आउँदैन नि त होइन, अलिकति मेरो भोइस राम्रोसँग बुझिँदैन। तर अब यसरी बनायो भनेदेखि चाहिँ हावासावा धेरै हुँदैन नि त होइन। बाइकमा हिँड्दाखेरि मेन भनेको त्यो हावाले हो क्या साउन्ड डिस्टर्ब गर्ने होइन। अनि सो अब यसरी हिँड्दा त त्यस्तो भएन नि त। ट्याक्क लाएर अनि भाइ पछाडि पछाडि हाम्रो रुमबाट भनेको ट्याक्क लाएर पशुपति मन्दिरसम्म जानको लागि चाहिँ 15 मिनट जति लाग्छ, 15 मिनट लाग्दैन, 10 मिनट लाग्छ क्या हिँड्दै गयो भने होइन। बाइकमा गयो भने त 2-3 मिनट हो, हिँड्दै गयो भने चाहिँ 10 मिनट जति लाग्छ है। टक्क लाएर अनि अब आज बिहिबार होइन, आज बिहिबार हो। अब त्यहाँ मन्दिरमा खासै भिडसिड त छैन होला होइन। अब मिल्यो भने भित्र गएर पूजासुजा हान्ने हो र, नभएदेखि त बाहिरबाट ढोगेर फर्किने हो। भगवान् शिव फेरि हाम्रो फेभरेट हो। अब भित्रै गएर पूजा उनी गर्नुपर्छ भन्ने छैन कि, हामीले मनले भित्री मनदेखि नै रुममै बसेर पूजा गर्दा पनि हुन्छ क्या होइन। त्यही भएर चाहिँ अब हामी भित्र जानु पाएन भने पनि बाहिरबाट ट्याक्क लगाएर लगेर फर्केपछि भइहाल्यो। त्यति गरेपछि पुगिहाल्यो नि होइन, दामी तरिकाले गाइज। त्यही हो। अनि ओ आजको भ्लग, अब यो भ्लग भोलि आउँछ होला आउन त होइन। अब आज एडिट गरेर आजै बेलुकै हाल्न त सम्भव छैन नि त, बेलुका केक सेक पनि काटेको पनि हाल्नु पऱ्यो नि त होइन। अब भ्लग चाहिँ भोलि आउँछ गाइज है, सबैजनाले हेर्नु होला, रमाइलो हुन्छ। अनि जतिजना नयाँ हुनुहुन्छ सबजनाले सब्सक्राइब हानिदिनु होला युट्युबमा। है गाइज ल दामी छ है, बवाल छ बवाल होइन, बल बल। अब मोटो भ्लगमा चाहिँ अलिकति समस्या भइरहेको छ होइन। अब एउटा राम्रोसँग राम्रो गोप्रो अनि माइक एडप्टरहरू नकिनिकन मोटो भ्लग भनौँ न, मोटो भ्लगमा पनि अब बाइक कुदाएर यताउता चलपल दिनलाई चाहिँ अलिकति गाह्रै पर्ने भयो होइन। तर अब अहिलेसम्म मैले फोनबाटै खिचिरहेको हो, फोनबाट भिडियो त ठिकै आउँछ, तर मेन भनेको त साउन्ड हो नि त होइन, अनि साउन्डै राम्रो आएन क्या, त्यही भएर अलिकति गाह्रो भइरहेको। केही छैन, राइट, दामी छ ल, दामी। सबजना सब्सक्राइब हान्नु पऱ्यो क्या, सबजना सब्सक्राइब हान्नु पऱ्यो, लाइक कमेन्ट सेयर सब ठोक्नु पऱ्यो है त। राइट, दामी ल। दिदीबहिनी त बराबरी भइसक्यो नि त, दिदी बढ्न छोडिसक्यो अलि। ओइ, अब तँभन्दा बहिनी अग्ली होला जस्तै चाहिँ। भाइ, मभन्दा फेरि भाइ पनि मभन्दा अग्लो छ है फेरि। हेर्नु न, ऊ अग्लो पङपङ। हाम्रो फ्यामिलीमा होइन, हाम्रो परिवारमा म सबभन्दा अग्लो भयो भनेको मभन्दा अग्लो भाइ निस्क्यो फेरि। अब ड्याडी मम्मीहरू त्यति अग्लो हुनुहुन्न नि त होइन, अनि हामी चाहिँ फेरि अग्लो अग्लो भइरहेको छौँ त। अनि दिदी बहिनी चाहिँ होतै छन् फेरि, दिदी होइन भन्दा बहिनी अग्लो भइसक्यो। अब विकासे मन लागेको हो क्या, विकासे मन लाग्यो है। कता उताबाट जाने हो? ल ल होइन, यो बागमती नदी पनि अहिले यति अलिकति भए पनि सफा चाहिँ भएको छ है। अस्ति नै हर्को साम्पाङको टोलीले सफा हान्दै थियो यतातिर होइन, अस्ति नै हर्को साम्पाङको टोलीले सफा हान्दैछ नि त। उता उता हाम्रो भत्केको पुलतिर पनि गइरहेको थिएँ।
यस अब यो सुकुम्बासी बस्ती हटिसकेपछि सबैतिर फोहोर गर्ने त कम हुन्छ नि त। कहाँ हिँडेको यो? ए हुन्छ हुन्छ, यतिबाट गेटमै पुगिन्छ। यस यो सुकुम्बासी बस्ती हटेपछि अब फोहोर गर्ने मान्छेहरू कम भयो नि त होइन। अनि फोहोर गर्ने मान्छे कम भएपछि त यतिकै पनि त्यो पानी अलिकति भए पनि सफा हुने भयो नि त। त्यो पनि ठिकै छ, राम्रै काम है त्यो पनि, नराम्रो भन्नु मिल्दैन त्यो होइन। दामी ल, बुढी आमाहरू यस्तो बिहान बिहानै आएर पूजा गर्नु भइसक्यो, हामी भर्खर। गाइस ट्याक्क लाएर अब हामी पशुपति मन्दिरको एरियाभित्र चाहिँ छिरिसक्यौँ होइन। मान्छेहरू त्यो परतिरबाट हिँडेर आएन, हामी चाहिँ यतातिरबाट सिधै छिर सिधै हिँड्ने बाटो रहेछ नि त, नजिक यताबाट नजिकै पर्छ भनेर ट्याक्क लाएर। त्यहाँबाट उता छैन? त्यहाँबाट यता छिर्ने बाटो त जस्तो पनि छैन। पूजासुजाको सामग्री किन्न त यतातिर चाहियो नि त फेरि, तर अब क्युआर सिउआर हुँदैन होला यतातिर, क्या झिक्न मिल्दैन क्या। भिड त भइहाल्छ नि, मन्दिर पो त, मन्दिरमा पूजा गर्ने मान्छे टन्नै हुन्छ नि, भिड त भइहाल्छ नि।
यो नलिने त होला नि होइन, यो पूजा गर्ने।
खै यहीँदेखि यत्रो धेरै सामान पूजाको सामानहरू बोकेर बसिराख्ने मान्छेहरू हाम्रो पालो आउँदैन क्या हो आज। हामीले भित्र गएर पूजा गर्न चाहिँ सम्भव छ होला जस्तो मलाई लागेन है। बाहिरबाट नमस्ते जय शम्भु भन्नु सक्दैन। त्यहाँबाट सिधै गइन्छ नि खलै खोला छिटो। पूजा सामान नकिन्ने भयो अब। पुरा भित्र गएर पूजा गर्दा त फेरि दिउँसो दुई बज्ला।
खुल्ला खुजुरा चढाउनको लागि।
ए खुल्ला पैसा नभए नि यहाँ आएर दिन्छ त नि त। हातै गल्ने भने जुत्ता चप्पल बाहिरै खोल्नुपर्छ त फेरि, कहाँ खोलेर जुत्ता चप्पल खोलेर अहिले हरायो भने तनाव फेरि होइन, हराउँछ नि बेला बेला फेरि यता फेरि चप्पल जुत्ता त त्यस्तो त्यस्तो मान्छेहरू केटाहरू पनि आएर हुन्छन् फेरि। तर के भन अब फुकाल्नै परेछ भने त फुकाल्नु नि होइन। ल ट्याक्क लाएर हामी अब फुलसुल यता यसो पूजाको लागि पूजा सामग्री भनौँ न होइन, पूजा सामग्री किन्नको लागि यता गाइज ल ट्याक्क लाएर के के लाने हो अब, कहाँ हो पूजा घर भनेर भित्र कोठातिर हो क्या हो। ल अब यहाँबाट ट्याक्क फुलसुल कति पर्ने हो र? ल प्रसाद महँगो यार, फुलै फुलै महँगो यहाँ त, पूजा गर्न आएको मान्छे फुलै महँगो हुनुपर्छ नि यार गाइस। आयो यत्रो महँगो फुल तिरेर नि हुन्छ भगवान्लाई चढाउनको लागि। यो त लास्टै भयो त। मान्छेहरू चाहिँ टन्नै छन्, पूजा गर्ने हो, भित्र छिर्ने पालो चाहिँ पाउने हो कि होइन, सामान त किन्ने हो कि। त्यो त धेरै महँगो भयो त। आमा पूजा गर्नु भगवान्लाई चढाउने सामान यस्तो महँगो गरेर हुन्छ र?
यता आउनु।
राम राम राम। चिसो चिसो भयो यार गाइस, चिसो भयो नि त, खुट्टा चिसो भइसक्यो। ल ल जाउँ जाउँ। महँगो रहेछ यार गाइस पूजा सामग्री। योभन्दा त स्वच्छ मनले होइन आफैले पूजा गऱ्यो भने त्यो बेस्ट हुन्छ जस्तो लाग्यो है मलाई अहिले आएर चाहिँ। यस्तो यार भगवान्लाई पूजा गर्न जान्छ यस्तो खर्च गर्ने हो होइन, यत्रो खर्च गरेर चढाएर भगवान् खुसी हुन्छ नि त हाम्रो। जाउँ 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 भन। पूजा गर्न जानु छ,
100 रुपियाँ चाहिँ भइहाल्यो।
पूजा गर्न जानु छ। आम्मै आम्मै आम्मै, बिहान बिहानै 1000 चुना लाग्ने भयो त गाइस। के हो, कताबाट जाने हामी अब?
खै अब यताबाट गइने हुन्छ, फेरि वहीँबाट गइने।
त्यताबाट छैन होला बाटो, उयो त तलतिरबाट होला नि।
उताबाट के छ?
ल हिँड्न त हिँड, त्यतैबाट जाउँ।
बन्द होला।
खै मान्छेहरू
त्यहाँभित्र छिर्न पाउने हो कि होइन? सामान लोस किन्ने यिनीहरूले।
भित्र
खुल्ला त जहिले खुल्लै हुन्छ होला नि बिहान त।
जहिले खुल्ला हुन्छ नि।
मन्दिर पूजा गर्ने ठाउँ, मन्दिरको ढोका खुल्ला नभएर के को ढोका खुल्ला हुन्छ त?
भित्र छिर्ने छ कि बन्द छ कि होला?
अब भित्र छिर्न पाउने हो कि होइन? कति भयो जम्मा? 1000 रुपियाँ भयो? 1000 रुपियाँ भयो सबै?
750।
यो बरु बाटोतिर यसो 5-7 पुराले लिएर गयो भने त यहाँबाट छिर्ने ठाउँ होला नि त।
तलैबाट होला कि
यहाँबाट छ छिर्ने ठाउँ त। ए
तलैबाट गइरहेछ नि त सबजना माथिदेखि।
यहीँबाट जाउँ न, यहाँबाट भित्र सर्लक्कै। आमामामामा मान्छे हेर्नु गाइस, ओए कसम यहाँ पऱ्यो हेर्नु न ल, बाबा छ ल। नेपाल त्यत्तिकै शान्तिको देश भए त यत्रो परेवाहरू छ, परेवा भनेको शान्तिको प्रतीक हो नि त होइन? यतातिर बाबाजीहरू हुनुहुन्छ माथितिर फेरि। ए हिँडेको भिडियो तिमीहरूको टिकटक ल म बनाइदिन्छु। पख पख एकछिन बस्न अनि। ए यो ढुङ्गाले खुट्टा बिसाइसक्यो क्या यार मेरो गाइस, ढुङ्गाले खुट्टा बिसाइसक्यो। कता हो पूजा गर्न जाने हामी? मन्दिर त धेरै गइन्छ, पूजा सुजा यताउता गर्न नगरिराख्ने, गरिराख्ने बानी छैन नि त होइन? त्यही भएर कहाँ पनि थाहा हुँदैन क्या फेरि।
भित्रबाट गएर आएर यहाँ गर्ने कि के हो?
ए हामी जाने सिधै भित्र पूजा गर्ने, बाहिरतिर हामीलाई के मतलब, यो कोही सराद सराद हो क्या हो?
यो धुप चाहिँ बाहिर लाने होला।
मलाई थाहा नै हुँदैन।
त्यस्तो बन्द अब यहीँ छ।
कस्तो त्यो चाहिँदैन अन्त उता लगायत पूजा सक्यो, भित्र छिर्न पाइएन राम्रोसँग। यत्रो यत्रो खर्च गरेर 9:30 बजिसक्यो कहिले पुग्नु रुममा, फेरि काममा पनि जानुपर्छ होइन।
ल ल छिटो जाउँ।
अनि अलिकति ढिला। कताबाट हो हामी? मासतिर हो। यस्तो खुट्टा पोलिसक्यो मेरो त। ओइ हुन्छ ल, भित्र गएपछि त खिच्नै देख्दैन यार, मोबाइल खिच्नै नपाइने रहेछ। भित्र गएपछि भिडियो खिच्नु पाएन गाई चाहिँ। अब भित्र नभए नि बाहिरतिर रमाइलो हान्ने। फेरि पुलिसले लग्यो भने त लग्यो त सक्यो त, मोबाइल खोज्न खोज्छ यार। भिडियो कि फोटो? लगाइ चाहिँ अब केक सेक लिएर आएँ होइन, ट्याक्क लगाएर कसो पुरै आएन मेरो।
आधी मात्र आइछ अब आयो।
पुरै चाहिँ के भने यहाँ छ खुट्टो मुख फर्चो आएको छैन, कहाँबाट आउँछ फेरि?
ल दामी। अब केक सेक लिएर आउँछन्, अब केक काट्नुपर्छ, केक काट्नुपर्छ। उयो हेर्नु ल, बोली कस्तो हुन्छ।
त्यस्तै हो होइन बोली त।
कस्तो बोली कस्तो बनाउँछ नि त।
आप्पै कति वर्ष हो यो?
कता बस्छ यतै बस्छ काका।
यताबाट हेर्दाखेरि कति वर्ष भयो?
किन उल्टो त यो के हो यो?
29।
26 वर्ष।
ल ल ल, खोइ अनि ऊ आइ ऊ गाइज ल, हाम्रो यस्तै छ अब गरिबहरूको पारा, गरिबहरूको यस्तो हुन्छ फेरि।
हो सबै।
अब यो चाहिँ टक
ड्याडीलाई
देख्नु भयो मम्मी?
ल ल
यस्तै यो पछाडिको ब्याग यस्तै
ए अब यस्तै त भने
भिडियो बनाउने हो।
फोटो भिडियो कसको कसको खिच्ने छ। ए औ ल, म चाहिँ यहाँ बसेर भिडियो हान्ने भएँ मैले। ल happy birthday, happy birthday 26 के मात्रै नाम
ल यहाँ light बालेर mummy ड्याडी खोइ
ह्याप्पी बर्थडे मात्रै लेखेको छ त, खै त त्यो केही पनि लेखिन चाहिँ त्यसले त। ए
यो यहीँ जोड्नु एकछिन ल, सबैले
ल ल ल, happy birthday to you, happy birthday.
Happy birthday to you.
यस्तै हो अब हाम्रो रमाइलो।
Happy birthday to you. Happy birthday to you, dear Phoebe.
उता मम्मीहरूलाई देखाउँदैछ फेरि भाइले है। यता चाहिँ एउटा फेरि बहिनी भाइ, दिदी भाइ, यता अर्को बहिनी।
Happy birthday to you.
ल गाइज दामी। मम्मीले चुम ए उता त त्यो केकमा हाल्नु हुँदैन नि त।
Happy birthday. सक्यो। Thank you.
ल गाइज बबाल रमाइलो है। यही हो रमाइलो अब हाम्रो यति नै हो।
भइसक्यो निकालेको मैले।
यो त्यसमा हाल्नु हुँदैन त नि, यो बाउलाई जस्तै आगो बल्छ नि यो।
बालीले काट्ने हो कि?
वेट ल,
आमा मेरोबाट दामी आउँदो रहेछ, केही अनुहारमा केही नभएको।
ओहो हो,
मेरो
चिप्लो न चिप्लो भयो त यो त। ल ल ल ल, फोटोसोटो हान्दैछन् है अब, फोटोसोटो हान्दैछन्। म चाहिँ यहाँ केक खान कतिखेर केक खानु पाइन्छ भनेर बसिरहेको छु। केक हान्ने हो नि त।
यो
तिमी नि हानी भए आऊ यहाँ बस, यहाँ छेउमा अहिले हानिदिन्छु।
हैट। ल ल ल ल ल, फोटो सोटो खिचाऊ सबैको, मेरो नि खिचिदिने हो कि के हो।
अनि लाग्नु भयो नि, राम्रो आइरहेको छ। यहाँ फोहोरमा बस्नु के हुँदैछ?
केही हुन्न हौ, त्यो आफैमा एकछिनमा उभाउँछ।
अब यहाँ ट्याक्क लाएर केक छ यहाँ। अनि अब त्यहाँ कुकरतिर खानासाना होला होइन, खानासाना खानुपर्छ है त। ल ल ल, अरू कसको पालो फोटो?
मेरो खिचिदिनु भयो?
तिम्रो यति चाहिँ राम्रो आएछ क्या।
खिच्ने सुमन बत्ती बाली फोटो कलेजबाट।
ए फिल्ममा गएर
अरे मेरोमा
ए कति खिच्नु फोटो, बिहानै खिचिसकेको मेरोबाट त।
बसिन ननी काट्नलाई
Happy birthday to you, happy
भन्नु न सुभाष भाइ, तपाईँ
मैले भनिसकेँ, मैले धेरै भन्नु हुँदैन।
birthday to you. पहिला तपाईँ
आधी किन खाइसक्यो
ह्याप्पी बर्थडे लागेन त।
सबै लगाइदियो त अनि।
ल ल,
उसले भिडियो बनाउँदै होइन, उसले
अब आफू चाहिँ लास्टमा क्या, फेरि लास्टमा परिने भयो क्या हो। सक्न चाहिँ नसक है केक, मैले नि खानु बाँकी नै छ नि त।
यसो अलिकति मसला पो छाउने त यो सिँगै खाने है।
सिँगे खन्नु के भयो त नि उसको बर्थडे? म त साथी त हो नि फेरि।
के गरेको?
ल खै मलाई नि केक ल्याउन, म नि केक खान आएको।
टिका लगाइदिनु पर्दैन,
खै अँ लग्दै भइहाल्नु। खै केक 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 मलाई खै केक, मलाई केक खै,
लगिदिनुहुन्छ भने लगिदिनु। दाइ के हुन्छ है कलेजमा?
मलाई केक खै भने मैले केकै खानु पाइनँ।
कसले खाइदियो जाने यहाँनिर?
ए मम्मीलाई आधी दियो रे।
हल्का रमाइलो रमाइलो रमाइलो। अब मैले गिफ्ट दिनु चाहिँ अर्कोचोटिको अर्को बर्थडेमा मैले गिफ्ट दिनु चाहिँ।
नमस्ते माइली मम्मी, माइली बुबा।
हामी चाहिँ अब एकछिनमा दिन्छौँ है, खाइसक्छ म।
अहिले त अब दिन सक्ने बेलै भएको छैन क्या होइन, अहिले दिन सक्ने बेला भएको छैन।
अनि त्यहाँबाट वाट्सएपमा के अरे नम्बरै छैन त, वाट्सएपमा कलै लाग्दैन त।
अर्को बर्थडेमा चाहिँ म तँलाई फिक्स स्कुटर गिफ्ट दिउँला।
त्यही हो,
कसले?
दुईजना मात्रै हुनुहुन्छ दाइहरू।
यो चाहिँ खायो भाइ भयो।
ल ल, अब गिफ्ट सिफ्ट द्याउ न, खै गिफ्ट सिफ्ट छ भने द्याउ है। म त अब गिफ्ट छैन, अब गरिब
250 पर्छ।
खोइ स्कुटी ल्याएको थिएन त मलाई त।
गरिब मान्छे। स्कुटी, तेरो स्कुटी मैले बुकिङ गरिदिइसकेको छु। स्कुटीको लागि अलिकति पैसा पुगेन क्या। हजुर मम्मी, ए मैले बुक गरिदिइसकेको छु भनेको अलिकति पैसा पुगेको छैन, त्यही 2 लाख जति पुगेको छैन। अब अर्को बर्थडेमा ठ्याक्कै फिक्स।
यो अनुहारलाई के दिन्छ?
कहाँ रुममा चलाएर हुन्छ, ठुलो किनिदिने हो भने यत्रो यहाँ चलाएर रोडमा हिँड्ने। अब ल्याइदिन्छु अर्को बर्थडेमा। अहिले अलिकति पैसा पुगेन, धेरै त होइन, त्यही 2-3 लाख जति नपुग्यो हो। अब अर्कोचोटि फिक्स आउँछ।
जान के पनि चल्दै होला।
ल, अर्कोचोटि आउँछ, अर्कोचोटि स्कुटी।
एउटा न एउटा एउटा
सानो किन्नु भनेको रुन लागि, अनि फेरि बिहा रुन चाहिँ मुख लाउनु थाल्यो, अनि ल भयो तँलाई मान्छे चढ्ने ठुलै किन्नु होला अर्को बर्थडेमा भनेर भनेको।
टिका लगाइदिउँ खोइ।
ल गिफ्ट सिफ्ट पनि ल्याइदिएर छन् यिनीहरूले है। गिफ्ट खोलेर देखा नि त अब के हो यो। आमामा,
चक्लेट
आहा, हेर्नु त मम्मी
पैसावालाहरूले त गिफ्ट ल्याइदिएछन्, म त
ए त उसले पैसा कहाँबाट लग्यो?
चोरेको तपाईँको।
ओहो। ल खोलेर देखा त एउटा चाहिँ के रहेछ उयो ठुलो बाक्साको। फोटो सोटो चाहिँ खिचा हो कि त्यो पहिला खोल्न चाहिँ खोलिहाल्न, हेरौँ के रहेछ त्यहाँ।
ल ल ल गिफ्ट खोल।
हामीलाई गिफ्ट दिनु पायो यो नि त्यो फोटो सोटोको मतलबै भन नि।
के हो टपमा
हामीलाई गिफ्ट देख्न पायो भयो क्या होइन। त्यो फोटो सोटो भनेको त बिस्तारै खिच्दै गर्नु भने गिफ्ट चाहिँ के रहेछ यहाँ हेरौँ न पहिला गिफ्ट चाहिँ के रहेछ।
नभए कहाँमा राख्नु न मान्छेसँगै।
ल ल ल
यो मेरो साथी बेस्ट फ्रेन्डको गिफ्ट, यो मेरो सबदी मायालुको गिफ्ट, टप, काँटा, ब्रेसलेट, अनि यो चाहिँ मेरो कान्छी बहिनीको गिफ्ट है, कान्छी बहिनीको।
ल ल, यो ठुलो बाक्सा चाहिँ खोलिहाल्न।
Thank you so much है तिमीलाई। यो मेरो अर्की माइली काइली बहिनीको गिफ्ट, जमुनाको गिफ्ट।
खालि खोलेर नि
यो चाहिँ मेरो बेसीदेखिको साथीको गिफ्ट। यो भित्र चाहिँ के छ भनेर हेर्नै पर्छ है।
हेरौँ सबै।
यो दुइटा चाहिँ अनबक्सिङ नै गर्नुपर्छ। अब यो बाँकी भनेको त देखिहालिन्छ होइन। अनबक्सिङ गरौँ है।
अब गरिहाल्नु, गरिहाल्नु। ल, ल।
What is this? Oh my god, mommy! Hello, gift. Oh my god. Thank you so much. मेरो फर्स्ट मम्मी हेर्नु त। Oh my god. दामी गिफ्ट ल। Thank you so much.
मेरो त खासै त्यस्तो छैन।
Thank you so much. मेरो यहाँ साइली बहिनीको गिफ्ट यो।
यसले घडी ल्याइदिएछ
घडी होइन हो, किन घडी ल्याउँछ?
यो खोल्नै टाइम लागेको थियो, यो भिडियो राख्न भएन नि। Oh my, यो गिफ्ट ल्याउने काम त राम्रो छैन, त्यही पनि thank you so much है।
के रहेछ, के रहेछ खोइ, मैले थाहा नै पाइनँ त।
बर्थडेमा ल्याइदिए गिफ्टलाई
ए चिया खाना भन्नु भयो ल।
ड्यान
तँलाई गिफ्ट आयो, चिया खाने चाहिँ मैले होला यसमा।
बर्थडे देखेको। अब यो कपमा अरू कसैले खाने नै, यो कपमा अरू कसैले खाने नै, अब यो कपमा अरू कसैले खाने नै।
दुई घडी चिया खान यत्रो
गिफ्ट चाहिँ यसलाई आएको, चिया खाने चाहिँ मैले हो गाइस, या चिया खाने चाहिँ मैले हो नि यो कपमा।
यो मेरो कसो छुने नै, यो छुने म लुकाएर राख्छु, बाक्सभित्र हालेर राख्छु।
ल ठिक छ, ठिक छ।
अब एउटा लास्ट गिफ्ट छ है, ल लास्ट गिफ्ट हो ल। टाढीदेखिको साथीले ल्याइदिएको gift, thank you so much. अब मान्छे नभए पनि गिफ्टमा चाहिँ आइपुगेको छ।
दामी ल।
यति नै हो guys, thank you so much. मेरो बर्थडेमा यति धेरै गिफ्ट दिनुभयो, म एकदम खुसी भएको छु। धेरै धेरै धन्यवाद।
ल रो नि त एकचोटि खुसी भएको भए।
दाजुभाइले चाहिँ एउटा पनि गिफ्ट दिनु भएन, यो चाहिँ इन्टरनेसनल बेइज्जत भयो।
इन्टरनेसनल होइन, यस्तो 150 गिफ्ट दिन्छ जस्तो लाग्यो होइन, 2-4 लाख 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 गिफ्ट दिने मान्छेहरू
मम्मी ल भयो।
उहाँले चाहिँ एकदम धेरै हाम्रो
यस्तो हैसियत
लाखमा
भ्लगरलाई चाहिँ एकदम धेरै गफ मात्रै लगाउनुहुन्छ होइन गाइजहरू, त्यसैले उहाँको
मम्मी
लाख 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 लाखको गिफ्ट आउँछ,
कुरामा चाहिँ विश्वास नगर्नु।
मम्मी
लाख लाखको 1-2 वर्ष पर्खिन होइन, सबले सपोर्ट हान्नु पऱ्यो नि त पहिला सुरुमा त।
खै मम्मी कहाँ जानुभयो?
ल गाइस त्यही त, ल बवाल रमाइलो छ है, दामी।
यी हेर्नु त।
ल